आज प्रिन्स विलियम काउन्टीको अदालतभित्रको काम कारबाही गतिविधि धेरै नै अस्तव्यस्त थियो साथीहरू। हामी 10 बजेको टाइमिङ भनेर गयौँ पहिला, पछि लगभग 10:15सम्म, 10 बजेर 15 मिनटसम्म अर्को केसको डिस्कसन भइरहेको थियो भित्र। त्यसले गर्दा हामी प्रवेश पाएनौँ। अनि त्यो पछाडि त्यहाँ धेरै नेपालीहरू र मान्छेहरूको भेला भइसकेको थियो ढोकाको बाहिरपट्टि। मानिसहरू साह्रो साह्रो पनि बोलिरहेका थिए। स्थानीय मिडियाका पनि 8-10 जना पत्रकारहरू त्यहाँ उपस्थित भइसकेका थिए। अनि भित्रबाट चाहिँ सेक्युरिटी आएर सबैजना चुप लाग्नुहोस्, नभएदेखि यहाँ हल क्लियर गर्नुपर्छ मैले भनेपछि अनि कानेखुसी सुरु हो। अनि बल्ल 15 मिनट पछाडि पस्न त पाइयो। पसिसकेपछि फेरि अर्को चाहिँ त्यहाँ इन्टरप्रेटर भएन, नरेशलाई पनि लिएर आयो यतातिरबाट। अब आज चाहिँ ममताको आमा र दाईले पनि नरेशलाई जेलको त्यहाँ बन्दीको रूपमा कस्टडीबाट लिएर आएको दृश्य देख्नुभयो। एउटा त्यो चाहिँ भावुक दृश्य, एउटा चाहिँ सिन पनि थियो भन्न सकिन्छ। आफूले राम्रो मान्छे, ज्वाइँ मानेको मान्छे, हातमा आफ्नो त्यत्रो राम्रो फुल जस्तो छोरी हातमा जिम्मा लगाएर पठाएको, आज यो अवस्थामा, त्यो पनि अमेरिकाको एउटा चाहिँ कहाँ हो कहाँ अनकन्टारको, त्यो पनि अदालतभित्र दुई हातमा हतकडी बाँधेर पुलिसले समाउँदै धकेल्दै लिएर आएको देख्दाखेरि त उहाँलाई पनि पर्न त पर्यो होला मनमा, आमालाई दाईलाई पर्यो होला होइन। त्यस कारणले पनि भित्र वातावरण भावुक अवस्थाको थियो, धेरै चाहिँ इमोसनल थियो। र जजले चाहिँ कोर्टको प्रक्रिया अगाडि बढाउन खोज्नुभयो, तर इन्टरप्रेटर छैन भनिसकेपछि त्यहाँ चाहिँ यताउता लफडा भयो। अनि यता सरकारी वकिलपट्टिबाट पनि इन्टरप्रेटर त भर्जिनियाको कोर्ट सिस्टममा 2 जना 3 जना मात्रै छन्, त्यो पाउन धेरै गाह्रो हुन्छ, केस चाहिँ अगाडि बढाउनुपर्छ, इन्टरप्रेटर खोजेर मात्र त सम्भव छैन भन्ने जस्तो कुरा गर्नुभयो। अनि उतापट्टिको नरेशपट्टिको पब्लिक डिफेन्डरहरूले फेरि खोजिन्छ, अब अलिकति आधी घन्टा जतिको समय पाऊँ भनिसकेपछि फेरि चाहिँ त्यो चाहिँ अड्जर्न भयो। अनि लगभग 1 घन्टा पछाडि फेरि चाहिँ हामी भेला भइयो। त्यो पछाडि पुरै एक किसिमको पर्सनल बार्गेनिङ स्टाइलमा भित्र चाहिँ सुरु भयो छलफल पनि। त्यहाँ जज अनि डिफेन्डरपट्टिका चाहिँ डिफेन्डर लयरहरू भनौँ होइन उनीहरू, अनि यता चाहिँ कमनवेल्थका लयरहरू, वकिलहरू, त्यो उनीहरूको बिचको कुराकानी सुन्दाखेरि एक किसिमको अनौपचारिक गफगाफै हो कि जस्तो किसिमको थियो। यो रनर भनी भनी गर्नुपर्ने खासै थिएन। जज म यो भन्छु, म जज यो गर्छु, त्यो दिन त मेरो त डक्टर अपोइन्टमेन्ट छ जज भनेर डिफेन्डरकोले भन्ने होइन। अनि के छ भन्ने, कोही मेरो छोरी स्कुल लानु छ त्यो दिन त मिल्दैन भन्ने, यस्ता यस्ता किसिमका कुराहरू पनि त्यहाँ भए। यो अनौपचारिक दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु, भन्न खोज्दैछु होइन। अब त्यहाँभित्र क्यामेराले खिच्न त मिलेन। अनि ग्रान्ड जुरीको कुरा हटाउने कि नहटाउने भन्ने सन्दर्भमा भयो। घरि यसो भन्ने हुन्छ, घरि उसो गरौँ भन्ने हुन्छ, यसो गरौँ उसो गरौँ भन्दा भन्दै अनि जजले चाहिँ ल त्यसो भए ग्रान्ड जुरीलाई हटाइदिएर यो चाहिँ स्पिडी ट्रायलतिर लैजाने भन्नेमा चाहिँ यता नरेशका वकिलले मागे अनुसारको निर्णयमा पुग्नुभयो। अनि त्यो स्पिडी ट्रायल भनेपछि चाहिँ अब द्रुत गतिमा यो केसको छिनोफानो हुनुपर्छ भन्ने कुरा त्यही नै भइहाल्यो होइन, सामान्यतया त्यो बुझ्दाखेरि पनि। अब कानुनी प्रक्रिया चाहिँ यसमा के रहेछ भनेदेखि 5 महिनाभित्रमा चाहिँ यस किसिमको क्रिमिनल केसमा चाहिँ फाइनल फैसला हुनुपर्ने रहेछ। त्यो चाहिँ बहस गराएर मान्छे दोषी हो कि होइन जेलभित्र राख्नको लागि चाहिँ त्यो गर्ने कुराको लागि चाहिँ जजले अनुमति दिनुभयो। अब त्यो अनुमति पाइसकेपछि अब नरेश पक्षले चाहिँ समय छोट्याउन पाइने भयो। त्यतिन्जेलमा सरकारी पक्षबाट चाहिँ आवश्यक प्रमाणहरू ल्याउन सकेन भने आफू चाहिँ जेलबाट निक्लिन पाउने भयो भन्ने किसिमको चाहिँ उतापट्टिलाई आश्वासन भयो। अब डिफेन्डर हरूले चाहिँ खोजेको पनि के भनेदेखि 5 महिनासम्मको टाइममा छिनोफानो बहसै गराउने भइदिएपछि त यिनीहरूले प्रमाण ल्याउन सकेनन् भने त जसरी पनि केस त क्यान्सल हुन्छ। त्यसले गर्दा चाहिँ अपराधी अपराधी भनेको भए तापनि प्रमाणित नभएपछि त अपराधी हुन सक्दैन, होइन? उसलाई जेलबाट छोडिदिनु पर्यो अथवा तारिकमा छोड्नु पर्यो भन्ने किसिमबाट चाहिँ त्यो उताबाट माग गरे अनुसारबाट त्यो निर्णय पुग्यो। अनि फेरि त्यहाँ अनौपचारिकै जस्तो कुरा भइरहेछ। अब आज 5 तारिकदेखि नै त्यो 5 महिनाको फ्रेममा चाहिँ जाने कि स्पिडी ल अनुसारको, स्पिडी ट्रायल अनुसारको, कि 16 तारिकबाट जाने भन्दाखेरि होइन, 16 तारिकलाई अर्को डेट गरौँ, त्यही डेटमा सबै कुरा फिक्स गरौँ। अनि यता चाहिँ अब नरेशपट्टिको वकिलले चाहिँ होइन डिसेम्बरमै राखौँ त्यो ट्रायल भन्यो, किनभने अब त्यो ट्रायल राखिसकेपछि त त्यसमा प्रमाणित भएन भने त केस त सिद्धियो नि त। त्यसो हुँदा उनीहरू चाहिँ सकेसम्म चाँडो राख्न चाहेका थिए, तर जजले चाहिँ अब जनवरीलाई भन्ने जस्तो किसिमको कुरा भयो। यता सरकारी पक्षबाट पनि जनवरी भन्ने कुरा भइरहेको थियो। घरि डिसिजन भए चाहिँ हुन्छ, जनवरी 16 तारिकलाई भन्ने हुन्छ, घरि 22-23 तारिकलाई, घरि 3 तारिकलाई, घरि 5 तारिकलाई, अनेक अनेकका बार्गेनिङ भए। फेब्रुअरी 3 तारिकसम्मका पनि कुरा भए। अनि अन्तिममा आएर त्यो डिसिजन हुन सकेन। कसैको के जाति अपोइन्टमेन्ट, कसैको के जाति अपोइन्टमेन्ट, कसैको अर्को केस छ रे, यस्तो भन्दा भन्दै भन्दा भन्दै कुनै कुनैमा त जजले पनि त्यो दिन त मेरो पनि भ्याउँदैन भन्थे, होइन? यसरी यसरी चाहिँ त्यो पुरै अनौपचारिक तरिकाले त्यहाँ चल्यो। अनि अन्तिममा चाहिँ अब यो ग्रान्ड जुरी उड्यो। ग्रान्ड जुरीको कुरा उडिसकेपछि अब चाहिँ 16 तारिकमा अर्को प्री ट्रायल जस्तो एउटा चाहिँ त्यसको लागि सबै खाका तयार गर्ने भन्ने हिसाबले भएको छ। अब तर यहाँको सिस्टम के खराब रहेछ भने अब अर्को कसैले अर्कै केही मोसन ल्याइदियो भने त्यो फेरि डामाडोल हुन्छ, पछि राखेको कार्यक्रमहरू सबै डामाडोल हुन्छ, होइन? त्यस्तो त्यस्तो छ। अब यो स्पिडी ट्रायलले चाहिँ भनौँ न कि चाहिँ तारिकमा छोडेर अभियोग लगाउने, छलफल गराउने गर्यो भने 9 महिनासम्म राख्न पाइँदो रहेछ, होइन? जेलभित्रै राखेर गराउँदा चाहिँ 5 महिनामा हुनुपर्ने रहेछ। अनि लगभग कति 5-6 दिनको चाहिँ ट्रायल डिस्कसन सेसन गरेर फाइनलाइज गर्ने भन्ने लगभग सहमति भएको छ, तर डेट चाहिँ अहिले सहमति हुन सकेका छैन। त्यसो हुँदा विभिन्न फनी कुरा। अनि पछि चाहिँ जजले अब 16 तारिकलाई त इन्टरप्रेटर पाउँछ होला नि त नरेशले, अनि इन्टरप्रेटर तिमी पनि रेडी छौ आउन भनेर समेत उनले चाहिँ भन्नु पर्यो, होइन? किनभने इन्टरप्रेटर भएन भएन भन्नाले आज गिभन टाइम पनि धेरै पर सर्न पुगेको थियो। त्यसले गर्दा काइन्ड अफ एउटा चाहिँ क्रेजी फनी तरिकाको वातावरण आज चाहिँ त्यहाँभित्र थियो। अब ग्रान्ड जुरीको सन्दर्भमा चाहिँ यता सरकारी वकिलपट्टिबाट पनि त्यो किन हटाउने, हटाउनु हुन्न हुन्न भनेर भनौँ न नेपालका अदालतहरूमा जस्तो चाहिँ दरो दरो बहस चाहिँ त्यस्तो खासै गर्दा रहन्छन्। ए हो हो भन्यो। अब एउटा जजले एउटा कागज दिया हुन्छ, त्यो कागज यताले पनि हेरेको छ, उताकोले पनि हेरेको छ, अनि आवश्यक त्यहाँ साइन गरे हो रे। एक किसिमले भन्ने हो भने अब यता पब्लिक डिफेन्डर पनि काइन्ड अफ अब झन्डै झन्डै सरकारी मान्छे नै जस्ता परे भने यतातिर चाहिँ सरकारी वकिल पनि अब सरकारी नै भइहाले, होइन, कमनवेल्थ भर्जिनियाका। त्यसले गर्दा अब यिनीहरूले कति सिरियसली काम गर्छन्, अब यो ममताको न्यायको पक्षमा पनि कति सिरियसली काम हुन्छ, कति प्रमाण जुटाउन सक्लान् नसक्लान्, त्यो एउटा चाहिँ kind of so and so अवस्थै जस्तो देखिन्छ। यतातिर नरेशको वालाको पनि उसलाई सधैँ यसै गरी डिफेन्ड गरेर बचाएरै लान सक्लान् भन्न सकिँदैन, किनभने यताबाट दुई चार प्रमाण बढी आयो र अर्को मोसन राखिदियो भनेदेखि उनीहरूले माग गरेका कुरा पनि डाङडुङ उड्न सक्छन् कुनै पनि बेलामा। अथवा भोलि चाहिँ यो केस प्रमोट भएर चाहिँ फुल्ली के अरे उसैले हत्या गरेको हो भन्ने अभियोग लाग्यो भने अहिले त खालि डेड बडी लुकाएको मात्र भनेको छ। डेड बडी कुनै खेलाउन गुडिया त होइन, त्यसै काहीँ बाटोमा भेटाएर अनि डेड बडी खेलाउँदै हिँड्ने कुरा त होइन। पहिला त मार्यो होला नि त, होइन, त्यो पछाडि नै खेलाउँदै हिँड्यो होला, त्यो पछाडि त लुकायो होला, होइन, भन्ने पनि हुनुपर्ने हो। र त्यो दिशामा अब खोजी गर्दै जाँदाखेरि भोलि थप प्रमाण भेटायो भने त डेड बडी पनि मतलब यो किलिङमै संलग्न मान्छे हो भन्ने तरिकाको भनिदिन सक्ला नि त आरोप, होइन। त्यसो हुँदा चाहिँ अब हेरौँ यो ट्रायलले के गर्छ।